आज हामी नेपाल प्रहरीको सेवा सम्बन्धीबाट संगठनात्मक स्वरूप तथा व्यवस्थाबारे बुझ्नेछौँ। सबभन्दा पहिले रहेछ प्रहरी सेवाको गठन विधि। नेपाल मुलुकभरको प्रहरी फोर्सको पुनर्गठन गर्न र त्यसलाई अपराध रोक्ने र पत्ता लगाउने सुयोग्य साधन बनाई शान्ति र व्यवस्था कायम राख्न आवश्यक महसुस गर्दै जारी प्रहरी ऐन 2012 को परिच्छेद 2 मा प्रहरी सेवाको गठन सम्बन्धमा निम्नानुसार व्यवस्था गरिएको छ। पहिलो रहेछ, नेपाल राज्यका लागि एक वा एक भन्दा बढी फोर्सहरू रहनेछन्। प्रहरी फोर्सको गठन र त्यसमा रहने प्रहरी कर्मचारीहरू र प्रहरी कर्मचारीहरूको संस्था नेपाल सरकारले समय समयमा तोकिदिए बमोजिम हुनेछ। दोस्रो रहेछ, प्रहरी फोर्सको अधिकृत र जवानहरूको तलब र सेवाका अन्य शर्त नेपाल सरकारले समय समयमा निर्धारण गरे बमोजिम हुनेछ। अब अर्को रहेछ, क्षेत्रीय प्रहरी कार्यालय मातहतका प्रहरी कार्यालयहरूबारे जानौं। प्रहरी नियमावली 2021 को संशोधन सहितको नियम 8 सँग सम्बन्धित अनुसूची 2 मा भए अनुसार क्षेत्रीय प्रहरी कार्यालय प्रत्यक्ष नियन्त्रणमा देहायका प्रहरी कार्यालयमा रहनेछन्। उक्त कार्यालयहरू रहेछन्, पहिलोमा अञ्चल प्रहरी कार्यालय, दोस्रो क्षेत्रीय सशस्त्र प्रहरी गण, तेस्रो क्षेत्रीय दंगा नियन्त्रण प्रहरी गण, चौथो क्षेत्रीय प्रहरी तालिम केन्द्र, पाँचौं क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय र 6 नम्बरमा क्षेत्रीय स्तरका अन्य प्रहरी कार्यालयहरू पनि रहनेछन्। अब जानौं घुम्ती पर्यटन प्रहरीको बारेमा। नेपालको पर्यटकीय महत्त्वलाई दृष्टिगत गरी सरकारी तौरबाट विक्रम सम्वत 2035 12 महिना 12 गतेकोदेखि नेपालमा घुम्ती पर्यटन प्रहरीको स्थापना गरिएको थियो। पर्यटन व्यवसायका साथै यसका हरेक पक्षमा विभिन्न तवरबाट सहयोग पुर्याउने लक्ष्यका साथै यसको स्थापना गरिएको हो। पर्यटन क्षेत्रसँग प्रत्यक्ष रूपमा संलग्न रही गैर कानुनी क्रियाकलाप, अनावश्यक हैरानी तथा नकारात्मक प्रभावलाई निरुत्साहित पार्न र पर्यटन स्थलहरूको निरीक्षण गर्न जस्ता पर्यटन व्यवसायलाई प्रवर्धन एवं सम्वर्धन गर्ने कार्यमा यो सेवा अत्यन्त प्रभावकारी बन्दै गएको छ। विक्रम सम्वत 2039 सालसम्म बागमती अञ्चल प्रहरी कार्यालयको मातहतमा रहेको यो प्रहरी सेवा विक्रम सम्वत 2046 सालको पूर्वार्धसम्म केन्द्रीय अध्यागमन कार्यालयबाट सञ्चालित भएको थियो। विक्रम सम्वत 2046 वैशाख 28 गतेदेखि घुम्ती पर्यटक प्रहरीलाई तलब भत्ता तथा अन्य सुविधाहरू समेत पर्यटन विभागबाटै पाउने र नियन्त्रणमा रहने व्यवस्था भई सोही अनुरूप सञ्चालन हुँदै आइरहेको छ। अब अर्को रहेछ ट्राफिक प्रहरी। अब जानौं ट्राफिक प्रहरीको बारेमा। ट्राफिक प्रहरीलाई ल्याटिन भाषामा ट्राफिका भन्ने गरिन्छ र यही शब्दबाट परिमार्जित भएर आएको ट्राफिक शब्दले एक स्थानबाट बिना बाधा अवरोध अर्को स्थानमा पुग्नु भन्ने बुझाउँछ। अक्सफोर्ड डिक्सनरीले ट्राफिक शब्दलाई एक निश्चित समयमा सडकमा रहेको सवारी साधनका रूपमा अर्थ्याएको छ। यसले सवारी साधन जुन निश्चित समयमा सडकमा रहनेलाई सङ्केत गरेको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2039 को दफा 1 ले गरेको परिभाषामा यान्त्रिक शक्तिबाट सडकमा चल्ने सवारी साधनलाई मात्र सवारी साधनको रूपमा उल्लेख गरेको छ। उक्त ऐनले सवारी साधनलाई व्यवस्थित तवरले सञ्चालन गराउन खटिएको प्रहरीलाई ट्राफिक प्रहरी भनिएको छ। ट्राफिक प्रहरी कसलाई भनिएको छ? उक्त ऐनले सवारी साधनलाई व्यवस्थित तवरले सञ्चालन गराउन खटिएको प्रहरीलाई ट्राफिक प्रहरी भनिएको छ। यो याद राख्नुहोला। नेपालमा ट्राफिक प्रहरीले देशभरका सहर, सडक जस्ता ठाउँहरूमा रहेर यातायात सुव्यवस्थाका साथै स्वदेशी तथा विदेशी नागरिकहरूलाई महत्त्वपूर्ण सहयोग पुर्याउँदै आएको छ। नेपालमा बढ्दो सहरीकरण, जनसङ्ख्या वृद्धि र सवारी चापका कारण प्रतिदिन महत्त्वपूर्ण बन्दै गएको छ। बितेको समयमा विभिन्न कारणबाट भएको सवारी तथा सडक दुर्घटना न्यूनीकरणका लागि यससँग सम्बन्धित निकायहरू जस्तै यातायात व्यवसायी, चालक, परिचालक, पैदल यात्री र बुद्धिजीवी तथा नागरिक समाज इत्यादिलाई ट्राफिक सम्बन्धी जनचेतनामूलक कार्यक्रम गर्ने, गैर कानुनी रूपले सञ्चालित सवारी साधनलाई नियन्त्रण तथा कारवाही गर्ने गराउने कार्य गर्दै आएको छ।